नेपालको राजनीतिमा आज एउटा यस्तो नाम छ जसले ठूलो पार्टीको सहारा बिना नै जनताको मन जित्यो। त्यो नाम हो हर्का सम्पाङ। आज उनी आफ्नो पार्टी खडा गरेर चुनाव जित्ने ठाउँसम्म पुगेका छन्। तर यो सफलता एक दिनमा आएको होइन, यसको पछाडि वर्षौंको कडा संघर्ष छ। हर्का सम्पाङले सुरुमा राजनीति ठूलो पदका लागि होइन, जनताको आवाज उठाउन सुरु गरेका थिए। उनी सडकमा उत्रिए, पानीको समस्या, भ्रष्टाचार र स्थानीय विकासको मुद्दामा आवाज उठाए। धेरै मानिसहरूले उनलाई समर्थन गरे, तर धेरैले गाली पनि गरे, मजाक पनि उडाए। कतिपयले भने, एक्लो मान्छेले के परिवर्तन गर्न सक्छ? तर हर्का सम्पाङ रोकिएनन्। उनले हजारौं जनताको कुरा सुने, दुःख सुने, समस्या सुने। दिनरात सडकमा हिँडेर जनताको साथमा संघर्ष गरे। कहिले विरोध, कहिले आलोचना, कहिले अपमान, सबै सहँदै उनी अघि बढिरहे। समय बित्दै जाँदा जनताले देखे कि यो मान्छे साँचो मनले काम गर्ने नेता रहेछ। त्यसपछि उनको समर्थन बढ्दै गयो। अन्तत उनले आफ्नै राजनीतिक पार्टी बनाउने निर्णय गरे। धेरैले सोचे यो असम्भव छ। तर चुनाव आयो र परिणामले सबैलाई चकित बनायो। हर्का सम्पाङको पार्टीले 3वटा सिट जित्न सफल भयो। यो जित केवल चुनावको जित होइन, यो संघर्ष, धैर्य र जनताको विश्वासको जित हो। आज हर्का सम्पाङ एउटा उदाहरण बनेका छन् कि साँचो मनले काम गर्ने मान्छेलाई अन्ततः जनता साथ दिन्छन्। उनको कहानीले देखाउँछ कि संघर्ष कडा भए पनि लक्ष्य स्पष्ट भयो भने सफल।